एकचोटि जोरजारका साथ परमेश्वर पिताको लागि गर्न चाहन्छु। उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक जो डबिन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर भनेर एकदमै टाढैबाट भनेर सम्मान गरिन्थ्यो भने ईश्वरको योजना आज एकदमै नजिकैबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस काठमाडौँबाट ललितपुर इमारोल होचु हाइटसम्म सत्यताको बिरुवा लगेर रोपेर परमेश्वर पिताको महिमामा एकदमै हरेक जनहरूलाई परमेश्वर पिताको वचनबाट उत्साहित गराएर हाम्रो मेरा अग्रज अगुवा सर हजुर, म्याम हजुर भन्न चाहन्छु। ललितपुर शाखाकै प्रमुख दीपक लोहनी सर हजुर, त्यसै गरी उपप्रमुख पर्मिला लोहनी म्याम हजुरमा पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वर पिताको महिमा सत्यताको बिरुवा विभिन्न ठाउँमा लगेर रोपेर यस चक्रपथ स्थित पनि परमेश्वर पिताको सत्यताको बिरुवा ल्याएर उज्यालो ज्योति बालिरहनुहुने, हामी सम्पूर्णलाई ईश्वर आत्मामै छ भनेर देखाउनुहुने यसै शाखाको प्रमुख राजु तामाङ सर हजुर, त्यसै गरी उपप्रमुखमा शर्मिला तामाङ म्याम हजुरमा उच्च सम्मानको साथै शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वर पिताको महिमामा हरेक ठाउँ सत्यताको बिरुवा लगेर रोपेर दोलखा मेलुङ शाखादेखि उपप्रमुखमा निर्मला श्रेष्ठ म्याम हजुरमा पनि उच्च सम्मानको साथै शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वर पिताको महिमाको लागि एकदमै दिनरात नभनिकन हरेक हर समयमा परमेश्वर पिताको महिमामा आफू उत्साहित भएर अझ अरूलाई उत्साहित गर्नको लागि एकदमै हरमेसा खटिरहनुहुने केन्द्रीय लिडर सर हजुर, म्याम हजुर र त्यसै गरी हाम्रो एकदमै यस उद्धार शान्ति केन्द्र नेपालको लागि एकदमै हातमा हात काँधमा काँधको साथै ठुलो भूमिका बाँधेर यस उद्धार शान्ति केन्द्रलाई उज्यालोको ज्योतिमा बाल्नको लागि अगाडि बढाउनु हुने हाम्रो म्याम हजुर कादम्बिनी चामलिङ म्याम हजुरमा पनि उच्च सम्मानको साथै शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न स्थानबाट यस ठाउँमा पाल्नुहुने लिडरजन सर हजुर, म्याम हजुर, यसै स्थानको सर हजुर, म्याम हजुर, वाद्यबजन सर हजुर, म्याम हजुर, मैले सम्मानलाई छोटो रूपमा गर्न चाहेँ। यसै स्टेजमा जति पनि आसीन हुनुहुने सम्पूर्ण सर हजुर, म्याम हजुर र परमेश्वर पिताको पवित्र आत्माबाट जन्मिनुहुने एकदमै आज्ञाकारी सन्तानहरूमा स्वीकार्नुहोस्। म पुष्कर श्रेष्ठको तर्फबाट र ललितपुर इमारोल ओछु शाखाबाट हजुरहरू सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाममा आज ईश्वरको महिमामा यति रमाहटको साथमा जुट्न पाएर परमेश्वर पिताको गवाई प्लस वचनमा चुन्नुभयो परमेश्वर, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। गवाई भन्नुपर्दाखेरि आज यो गवाई भनेर शब्द मैले बोल्नु पाउनु र गवाई भनेको शब्द मैले चिन्न पाउनु नै मेरो जीवनको उद्धार हो, होइन दाजु? हो त हजुर, परमेश्वरलाई एकचोटि तालीले, एकदमै तालीले सम्मान गर्नुहोला। यस्तो गवाई हिजोको दिनमा दबाई भनेर हिँड्थ्यो भने आजको दिनमा गवाईमा यसरी परिवर्तन गर्नुभयो मेरो जीवनमा। मेरो गाउँ त मेरो सिन्धुपाल्चोक, मेरो कर्मथलो इमारोल र काम गर्ने क्रममा मैले ग्रिल व्यवसायी काम गर्दै थिएँ। ग्रिल व्यवसायी काम गर्ने क्रममा मैले पुरानो नाम, जुन पुरानो संस्थाको नाम त धेरै सुने, त्यो संस्थामा सुनेर मात्रै नहुँदो रहेछ, ईश्वरले चुन्न नि पर्ने रहेछ, होइन दाजु? ईश्वरलाई धन्यवाद। र परमेश्वर पिताको महिमामा चुन्ने दिन पनि पक्कै पनि त्यस समयमा अवसर मिल्यो। ताकि कसरी मिल्यो भन्दा म ग्रिल व्यवसाय गर्ने हुँदा मेरो वेल्डिङ गर्दा आँखा दुख्थ्यो, दिनभरि काम गर्दा ढाड दुखिन्थ्यो, दिनभरि काम गर्दा थकाइ लागिन्थ्यो। त्यो थकाइ मेट्नको लागि मलाई कुलतमा डोर्याएको थियो। त्यो कुलतमा दोस्रोवाला शैतानले डराउने क्रममा कुलतमा मात्रै रहेन, मलाई एकदमै चोट जोसुकै त्यो ठाउँमा चाहिँ एकदमै कुलत गर्दा गर्दै, जाँड रक्सी सेवन गर्दा गर्दै मलाई एक दिन यस्तो समय यस्तो माहौलमा उपस्थिति गराइदिनु भयो। त्यहाँ झगडा गर्नुपर्ने माहौलमा उभाइदिनु भयो। जडियाको तालमा जाँड खाएको थिएँ, झगडा गर्नुपर्ने बाध्यता भयो। झगडा गर्ने क्रममा मेरो शारीरिकमा केही समस्या भयो। त्यो समस्या त्यो दिन त जाँड खाएको थिएँ, दुःख पाएको दुखेको मैले पत्तै पाइनँ। जब पछिल्लो दिन भयो, पछिल्लो दिन हुँदाखेरि मलाई दुख्न थाल्यो। दुखेपछि मैले बिएमबी हस्पिटल धाउन पर्यो। बिएमबी हस्पिटल जाँदाखेरि शुक्रबारको दिन थियो, आइतबार आउनुहोस् अपरेसन गर्नुपर्छ। मैले झगडा गर्ने क्रममा मैले दुई तिनजनालाई त अब यो कुरा गर्नुपर्ने त थिएन, तर म जसरी उत्साहित भएँ हिजो परमेश्वर पिता जसरी चिने त्यही मैले हिजोको गवाई सुनेर म उत्साहित हुन्छु भने त्यही मेरो लागि ठुलो गवाई होइन त हजुर। मैले कुनै पनि पुरानो गवाईलाई पुरानो भन्दिनँ, जुन गवाई चिनेर चाहिँ मैले आज उत्साहित भएर परमेश्वर पिताको महिमामा जुट्न पाएको छु त्यही सबैभन्दा ठुलो गवाई हो मेरो लागि। त्यसै गरी बिएमबी हस्पिटलबाट आइतबार अपरेसनको लागि जुराइदिनु भयो। त्यसपछि मेरो दिदी हजुर हुनुहुन्थ्यो, सिरोटार शाखाबाट लिडर हुनुहुन्छ अहिले पानोमाया श्रेष्ठ, मेरो आफ्नै दिदी हुनुहुन्छ। सुसमाचार सुनाउनु भयो। उहाँ दिदी हजुर पनि जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। सुसमाचार सुनाउनु भयो, बाबु तिमी भन्ने कुरा मान्दै मान्दैनौ, जति भने पनि मान्दैनौ, त्यस संस्थामा त्यस ठाउँमा जानुहोस्, त्यो ठाउँमा गएपछि ठिक नहुने केही पनि होइन। भक्तपुरको क्यान्सर हस्पिटलबाट छोडेको मान्छेको पनि उद्धार भएर आज कपाल पलाएर एकदमै उद्धार गर्नुभएको छ, उद्धार पाउनु भएको छ भने तिम्रो त्यो केही पनि होइन। अब मान्छौ भने जाऊ भन्दाखेरि झिनो आशा बोकेर त्यस दिन म कपन आएको थिएँ हाम्रो म्याडमको साथमा। त्यो दिन आएँ, त्यो दिन आउँदाखेरि मैले क्लिप पाउँछ, एउटा क्लिप लगाएर आएको थिएँ। मैले त्यस क्लिप लगाएर आउँदाखेरि पछिल्लो दिन फर्केँ। दिन प्रतिदिन दुख्दै गयो भने हामीलाई हरेक चिजको याद हुन्छ, दुखेन भने त्यो बिर्सिँदै गइन्छ होइन त हजुर। त्यसरी म झगडा गर्ने क्रममा मेरो औँला बङ्गिया थियो। मैले झगडा गर्ने झडपको समयमा मेरो औँला बङ्गिएको थियो, त्यो अपरेसन गर्नुपर्छ भनेर बिएमबी हस्पिटलले भन्नुभएको थियो। र त्यतिखेर एकदमै गाह्रो थियो भने जुन दिन शनिबारको दिन कपन हाइटमा महिमा चलेको थियो, त्यस कपन हाइटमा महिमामा आएर मैले एकदमै ठुला ठुला गवाईहरू सुने र नाच्न पाउँदाखेरि म अलिकति पहिलादेखि नै मादल बजाउने नाच्ने मान्छे, धेरै खुसी भएँ क्या त्यो दिन, एकदमै खुसी भएँ। त्यो दिन त्यो नाच्न पाउँदा त्यो खुसी भएँ, नाच्दा नाच्दै दुखेको कम भएको रहेछ। फर्किँदाखेरि थाहै भएन, फर्किँदा थाहा भएन, दुख्यो भने पो याद हुन्थ्यो, नदुखेपछि त पत्तै भएन। भोलिदेखि फेरि गएँ काम गर्न, फेरि बेलुका भएपछि खान थालेँ, त्यसपछि पत्तै भएन। त्यसपछि दिन प्रतिदिन दिन प्रतिदिन दिन प्रतिदिन बढ्दै गयो ईश्वरले। त्यसपछि मैले त्यतिखेर त्यति विश्वास गर्न सकेका थिएन। अहिले यस्तो माहौलमा पनि यसरी अन्धविश्वासको कुरा गरेर गर्ने भए के अब हस्पिटल बन्द गर्दा हुन्छ, के अब डक्टर पढ्दा हुन्छ भन्ने तरिकाको म भन्नुहुन्छ नि ईश्वरले। जसले परमेश्वर पिताले लत्ताउनुहुन्छ, परमेश्वर पिताले उहाँलाई नै पहिला चुन्नुहुन्छ भने जस्तै त्यसरी नै चुन्नुभयो परमेश्वर पिताले। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी त्यस्तो भन्ने मान्छेलाई दिन प्रतिदिन नदुख्ने भएर पत्तै भएन। 10-12 दिनको पछि दिदी हजुरले म्याडमलाई फोन गर्नुभएको रहेछ, भाइको औँला ठिक भयो कि के भयो। त्यसपछि म्याडमले फोन गरेर हेर्दाखेरि मेरो दुख्ने हात मलाई पो थाहा हुन्छ होइन कुन हातमा छ भन्ने कुरा, तर म्याडमले दुइटै हात हेर्नुभएछ, औँला बङ्गेको औँला सिधा भइसकेको रहेछ, सिधा भइसकेको रहेछ। त्यो दिन पनि म अल्कोहलमै एकदमै गएर सुत्या थिएँ, दिनभरि काम गर्दा थकाइ लागेको थियो भन्थ्यो, बेलुकाको थकाइ मार्ने औषधि चाहिँ मेरो गवाई चाहिँ मेरो त्यही थियो कि। ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु मसी येशूको नाउँमा। र त्यसरी गर्दै जाँदाखेरि हेर्नुभयो थाहा भएन, भोलि बिहान उठेर हजुरको हात कुन चाहिँ पो थियो साँच्ची के भयो भनेर मलाई सोध्नुभयो।
मैले पनि नदुखेपछि वास्तै भएन, पछि मेरो हात यो हो नि त भनेर देखाउँदाखेरि जुन बङ्गेको हात पनि सिधा हुने गरी परमेश्वर पिताले मलाई नै सरप्राइज तरिकाले गिफ्ट दिनुभयो परमेश्वर पिताले। हजुरहरूले हेर्न सक्नुहुनेछ, अहिले हस्पिटलले यदि अपरेसन गरेको थियो भने टाका लाइन्थ्यो होला, घाउको दाग देखिन्थ्यो होला, तर परमेश्वर पिताले बिना घाउ बिना औजार परमेश्वर पिताले आफै स्वयं मलाई एकदमै अपरेसनमा सफल गरेर मलाई आज यस ठाउँमा यस उद्धार शान्ति केन्द्रमा उत्साहितको साथ बढाउने मेरो सबैभन्दा ठुलो, सबैभन्दा पहिलो, सबैभन्दा पुरानो पहिलाको गवाई चाहिँ मलाई यसरी उत्साहित गराउनु भयो। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अहिले परमेश्वर पिताले गवाई दिनुभएको छ। अहिले हजुरहरूले हेर्न सक्नुहुनेछ मेरो सबै औँला सिधा छ। यदि डाक्टरले गरेको भए, हस्पिटलले गरेको भए दाग हुन्थ्यो होला, तर मैले हस्पिटल डाक्टरलाई पनि इन्सल्ट गर्न त गरे होइन, तर मैले पाएको गवाई मात्रै बताएको। हजुरहरूले बुझ्नलाई राम्रो तरिकाले बुझिदिनु होला। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाममा। र साथै भन्दै गर्दा समय धेरै लिइसकेको छु। मैले यसरी उद्धार पाएँ, यसरी उत्साहित पाएँ, त्यसपछि मैले सोच्दै नसोचिकन धेरै ठुला ठुला एकदम उन्नति प्रगतिमा परमेश्वर पिताले मलाई अगाडि बढाउनु भयो। ग्यास्ट्रिक थियो, प्रेसर थियो, एकदमै दुधको चिया खसीको मासु खान हुँदैन थियो। त्यो सम्पूर्ण परमेश्वर पिताको महिमामा जुन दिन जुटेँ त्यो जुट्ने दिनदेखि मैले त्यो मागेको थिएन, आफसे आफ सबै मैले खान मिल्ने योग्य परमेश्वर पिताले बनाइदिनु भयो। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाममा। र त्यसै गरी ईश्वरको योजना त्यस बेलादेखि कुनै पनि एउटा निम्स पनि खानु परेको छैन, एउटा सिटामल पनि खानु परेको छैन, कुनै पनि हस्पिटल मेडिकलमा चेक गर्न पनि जान नपर्ने गरी परमेश्वर पिताले एकदमै 3 वर्षको सन्तान भए म, धेरै पुरानो त होइन, 3 वर्षको सन्तानमा मलाई धेरै उन्नति प्रगतिका कामहरू पनि परमेश्वर पिताले दिनुभएको छ। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाममा। र त्यसै गरी हालसालकै मैले थोरै गवाई जोड्न चाहेँ। मैले ग्रिल व्यवसाय गर्दै गर्दा घर जग्गा सम्बन्धी पनि मैले थोरै ईश्वरको योजना अगाडि बढाउनु भयो। त्यो काममा पनि म अगाडि बढ्ने क्रममा हरेक पाइलै पाइला परमेश्वर पिताले मलाई झन् उच्च उच्च स्थानमा अगाडि बढाउँदै जानुभयो। जुन कार्तिक महिनामा जग्गा किनेको थियौँ, कार्तिकमा जग्गा किन्नु हुँदैन, एकदमै धूप अक्षता गरेर ज्योतिषलाई देखाएर वास्तु हेरेर घर बनाउनु पर्छ भन्ने धेरै हुनुहुन्थ्यो। त्यसरी धेरैले गर्नुभयो, तर ईश्वरको योजना 7-8वटा एउटै प्लटिङमा घर बनाउने क्रममा सबैले पूजा गरेर गर्नुभयो, सबैले आफ्नो जे जे गर्न सक्नुभयो उहाँले गर्नुभयो। तर ईश्वरलाई धन्यवाद, मैले ईश्वरलाई मात्रै सुम्पिदिएर मैले सुरु गरेको थिएँ। तब त्यस घर फिनिसिङ भएर पनि अरू घर 2-3 महिना भइसक्यो, लास्टमा हाम्रो सुरु भएको थियो। तर लास्टमा सुरु भएको चाहिँ परमेश्वर पिताले न पूजा गरेको छ न के गरेको छ, ढुक्क आत्मामा भएको ईश्वरलाई सुम्पेर गर्दाखेरि त्यो चाहिँ घर सबैभन्दा पहिला बैना गरेर पास गर्ने योग्य चाहिँ ईश्वरले गर्नुभयो। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाममा। एकदमै सोचेको भन्दा पनि दोब्बर गुणा बढी चाहिँ परमेश्वर पिताले आशीर्वाद दिनुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यसैले त भन्नुभएको छ, माग त पाउनेछौ, खोज त भेट्नेछौ र ढोका ढकढकाउ त तिम्रो निम्ति उघारिनेछ भन्नुभएको छ। सचमा त्यत्तिकै भन्नुभएको होइन रहेछ हजुर। परमेश्वर पिताले मलाई र हजुर हामी सम्पूर्णलाई एकदमै गवाईद्वारा हामी सम्पूर्णलाई उद्धार दिनुभएको छ, होइन त हजुर? ईश्वरलाई धन्यवाद। यति महान कार्य परमेश्वर पिताले हामीलाई परमेश्वर पिताको स्वर्गीय दूतद्वारा हाम्रो अग्रज अगुवा पठाएर हामी सम्पूर्णलाई एकदमै शिक्षा वचन दिएर एकदम सही शिक्षा सही ज्ञानबाट हामीले यति उद्धार परमेश्वर पिता चिन्न पायौँ। तसर्थ सम्पूर्ण अग्रज अगुवा सर हजुर म्याम हजुरको लागि पनि एकचोटि जोरदारका तालीले सम्मान गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। त्यसैले भन्नुहुन्छ साह्रै एकदम वचनमा रुप्दा रुप्दै भजनतिर मनाउने, भजनतिर गर्दा वचनतिर आउने, यो सम्पूर्ण हामीले मनलाई सम्हालेर परमेश्वर पिताले दिएको गवाईलाई हामीले जति भन्यौँ त्यति परमेश्वर पिताद्वारा अझै आशीर्वाद मिल्ने हुनेछ भन्दै आज मैले समय धेरै लिन ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले गवाई त पक्कै पनि परमेश्वर पिताले दिनुभएको भने, तर वचन त मैले दिने होइन, वचन त मैले लिन आएको छु। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। र साथै जाँदा जाँदै परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद हजुरहरूमा पनि परिरहोस्। मेरो गवाई वचनले हजुरहरूको सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको दबाईले मलाई गवाई भइसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई करोड करोड धन्यवाद। र साथै सम्पूर्णले एकदमै तालीले एकचोटि हाम्रो अग्रज अगुवा सर हजुर, म्याम हजुर र आजको यस्तो भव्य र सभ्यको साथमा सञ्चालन गर्नुहुने आजको सञ्चालक सर हजुरमा पनि ईश्वरलाई करोड करोड धन्यवादको साथै शिर झुकाई नम्र नमस्कार गर्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।